भर्खरै हर्क साम्पाङको नेताको ८ तले महलमै बालेन शाहले डोजर चलाएका छन्, के भन्नुहुन्छ यो विषयमा तपाईँ?
अब हर्क साम्पाङको किन नाम लिनु पर्यो र? चामलिङ हुन् तिनी होइन, यो हर्क साम्पाङलाई भोट दिए जस्तो लाग्छ उनको बोलीले, नेता चाहिँ नि होइन जस्तो लाग्छ।
मिचिएको भागलाई उडाएर गयो डोजर के।
त्यो त होइन, देखेँ ८ तले घर बनाएको छ। अब उनले आफैले भन्दाखेरि 4-5 करोड नै लागेको जस्तो कुरो गर्नुभयो। त्यो मैले पनि त्यही सामाजिक सञ्जालमा हेरेको थिएँ नि, 5 करोड जति लाग्यो भनेर। अब 5 करोड रुपियाँ खर्च गर्ने मान्छेले एकाना जमिन पनि किन्न नसकेका हो होइन, धेरै पनि होइन, त्यो मिचिएको मात्रै जस्तो देखियो, पुराका पुरा त मिचेको होइन। तर बाटो चाहिँ मतलब के हो भने सार्वजनिक बाटो मिचेर घर बनाएको उहाँकै भनाइअनुसार आयो। र अब त्यहाँ नगरपालिकाले पनि त्यही किसिमको चाहिँ लिएको छ, जसले भत्काइराखेको छ त्यो एउटा पक्ष, एउटा साइड जो चाहिँ तपाईँको चाहिँ नि अब स्टेयरकेस भनौँ अथवा चाहिँ भर्याङ अथवा एउटा सानो कोठा पनि जाने जस्तो किसिमको छ। अब बस अब 4-5 करोड लगाएको चिज अब अलि 20-30 लाख रुपियाँ नोक्सान भयो तिनको जस्तो लाग्यो मलाई।
तर उहाँले चाहिँ बालेन शाहलाई समर्थन गरेका छन्, हामीले भिडियोमा देखेका थियौँ होइन, म बालेन शाहलाई साथ दिन तयार छु भनेका छन्।
होइन, अहिलेको परिस्थितिमा बालेन शाहलाई सबैले साथ दिने अवस्था आइरहेको छ। जस्तो एउटा मैले अहिले भर्खरै पनि हेरेँ, यो भद्रकुमारी घलेको चाहिँ नि धेरै ठुलो चाहिँ नि मतलब के भने जग्गा चाहिँ नि अहिले गार्डनमा परिवर्तन हुँदैछ। यो वर्ष दिन अगाडि नै भएको है। त अब उनी पनि अहिले खुसी छन् है, त्यत्रो जमिन गइसक्दा पनि उनले बालेन शाहको चाहिँ नि समर्थनमा कुराकानी गरेको मैले देखेँ अहिले है। त्यस कारणले अब वास्तवमा सत्य कुरा गर्नेलाई त अलिकति दिनपछि भए पनि सम्झिन्छ नि मान्छेले। असत्य गरेर बदमासी गर्न थाल्यो त फेरि मान्छेले के छोड्थे, काठमाडौँको मान्छे नेपालका मान्छे नै हुन्, छोड्दैनन्। अब उनलाई पनि मतलब के भने लखट्न सक्छन्, केपीलाई लखटिया जस्तो। तर अहिलेसम्म त्यस्तो अवस्था आएको छैन।
जसरी बालेन शाहले सुकुम्बासी बस्ती भत्काउँदै गर्दाखेरि केही चाहिँ सडकमा आएर रोइ कराई गरिरहेका छन् कि अब।
त्यो त स्वाभाविक हो नि। हेर्नुहोस्, वास्तवमा आफू बसेको ठाउँ, अब सुतेको ठाउँ, बिहान उठेर यसो घुमेको ठाउँ होइन, खाना खाएर आराम गरेको ठाउँ भट्ट छोड्नु पर्दा गाह्रो हुन्छ नि। डर सर्दा त गाह्रो हुन्छ। अब हामी नै एक ठाउँबाट अर्को ठाउँ जाँदाखेरि, यात्रामा जाँदाखेरि आफू सुतेको ठाउँ नहुँदा निद्रै लाग्दैन राति होइन। त्यो स्वाभाविक हो, त्यो त मान्छेको प्रवृत्ति हो, प्रकृति हो। त्यसैले त्यसलाई चाहिँ नि त्यस किसिममा लिनुपर्छ। अब दुःख त लाग्यो होला उनीहरूलाई बिचरा। अब त्यसमा त हामीले अरू के गर्न सक्छौँ र? पहिलो त उनीहरूले जानेनन्, जुन ठाउँमा बस्नुपर्ने त्यो ठाउँमा बसेनन्। अब अलिकति दुःख गरेर अहिले त अब टेक केयर पनि गरिरहेको छ, लगेर चाहिँ छानबिन गरिरहेको छ। जो एक्चुअल मतलब के भने घर नभएको सुकुम्बासीहरूलाई राहत प्रदान गरिरहेको छ। अब जो मतलब के भने बदमासी गरेर त्यहाँ चाहिँ नि मतलब के भने हैकम चलाएर घर बनाएर बहालमा दिने मान्छे भागे, अब तिनीहरूले त कमाइसकेका छन् फेरि। अब यो नसिहत हो कि यो यति गरेर मान्छेलाई चाहिँ नि मतलब भगाउनुको अर्थ अब आइन्दा कसैले अरूले नगरून् भन्नको लागि नसिहत पनि प्राप्त हो। त्यो चाहिँ यो ठिक छ। यो
जसरी पुराना नेताहरू त विरोध गरिरहेका छन् नि, के भन्नुहुन्छ?
होइन, यसो भने नेताहरूलाई के छ भने विरोधको लागि विरोध गर्ने हो कि। अब हामी स्वतन्त्र मान्छे भएको हुनाले हामीलाई विरोध र चाहिँ नि उसमा केही फरक पर्दैन। अहिले अब म विपक्षी दलको मान्छे भइदिए भए होइन, या काङ्ग्रेस या कम्युनिस्ट या एमाले या माओवादी भइदिए भए डेफिनेटली चाहिँ नि अब मधेसवादी, हेर्नुहोस् मधेसवादी मान्छे रोइरहेका छन् अहिले, मस्त रोइरहेका छन्, यस्तो रोइरहेका छन्, हरेक चाहिँ नि उनीहरूको चाहिँ नि अन्तर्वार्ताहरूमा रोदन छ। अब हामीलाई रोदन छैन, किन रोदन छैन भने हामीले मतलब के भने हाम्रो भाग हरेको पनि होइन, हामीले खाने दाना उनले सिद्ध्याएको पनि होइन। राम्रो गर्न थालेको छन् भने उनलाई होस्टेमा हैसियत त गरिदिनै पर्छ यो बेलामा, राम्रो गरेसम्म।
अनि अहिले सुकुम्बासी बस्ती भत्काउँदा विरोध गर्नुपर्न आवश्यक छ कि छैन?
होइन। सुकुम्बासी बस्तीको त केस अहिलेको होइन नि त, धेरै पुरानो पनि हो नि। नगरपालिकाको समयमा पनि सुकुम्बासी बस्तीमा मतलब के भने बस्नु हुँदैन, त्यो खाली गर्नुपर्छ। अब यो मतलब के भने यो नदी सभ्यता भन्छन् कि यसलाई है, रिभर सिभिलाइजेसन। रिभर सिभिलाइजेसन भनेको के भन्छ भने नदीको किनारहरू स्वच्छ र शुद्ध र मतलब राम्रो हुनुपर्छ। त मान्छे नदीको किनारमा गइसकेपछि आनन्द प्राप्त गरोस्। अब त्यहाँ चाहिँ नि तपाईँको झोपडपट्टि बनाएर त्यहीँ दिशा बसिएको छ, त्यहीँ चाहिँ तपाईँको झलो झरिराखेको छ, आइमाई केटाकेटी टाटा र टुटु गरिराखेका छन्। अब उनीहरूले ठुलो घर बनाउनै सकेका छैन, सानो झाप्रो झाप्रो छ। अब हेर्दै चाहिँ विरक्त लाग्ने, उहाँ इन्डियाको चाहिँ बिहारको चाहिँ नि त्यो गङ्गा नदीको किनारमा झोपडपट्टिमा बस्ने मान्छे जस्तो बसेको छ नि यो बागमतीमा। हेर्दा लाजै मर्दो। हाम्रो मतलब विदेशबाट आएका मान्छे अथवा साथीभाइ आउँदा त्यो बागमतीतिर लाँदा पनि लाज लाग्छ, यो पनि काठमाडौँ हो र भन्थे है। अब अहिले बिस्तारै अब सफा होला, राम्रो होला। नदी किनारको चाहिँ दुवैतिर बोट बिरुवाहरू लगाउने, तपाईँको चाहिँ नि बाटो बनाउने, अब साइक्लिङ अथवा मर्निङ वाकको बाटोहरू बनाउने गर्लान्। अब गरेपछि राम्रो हुन्छ नि त।
अब जसरी बालेन सरकारले जुन सोचले बस्तीलाई व्यवस्थापन गर्ने सोचेको छ, यो पुरा गर्न सक्छ त?
अब सुरु गरेपछि अन्त त गर्नुपर्छ, भाग्नु हुँदैन नि त। यो त अब एउटा उनको प्रेस्टिज अथवा उसको चाहिँ इगो पनि त हो नि। अब उनले यसलाई सम्हाल्नुपर्छ कि छुनै हुँदैन। छोइसकेपछि त भन्छ नि मान्छेले घिन नमान्नु भन्छ नि, होइन? टोपीमा दुई चुरा मुछिहाल्यो होइन, खाना के घिन मान्ने, खाइदिने, हेर्ने। अब जे पर्ला पर्ला, अब यति गरिसकेपछि त अब देशव्यापी रूपमा भइरहेछ, यो पनि राम्रो लागिरहेछ मलाई। देशव्यापी अब बुटोलमै तपाईँको चाहिँ अब एमालेका नेताहरूको घरहरू निस्क्यो हेर्नुहोस्। अब यहीँ तपाईँ मनोरामा माओवादीको मन्त्रीको घर निस्क्यो, चर्चहरू निस्क्यो होइन। अब त्यो नचाहिने कार्यहरू गरेर अब यता राजनीतिको उच्च तह हो मन्त्री भनेको त, धेरै उच्च तह नि, त्यहाँभन्दा माथि छँदै छैन नि, के छ अब मन्त्रीले नै मतलब त्यस्तो गैर कानुनी काम गरेको, गैर जिम्मेवारी काम गरेको, कानुन मिचेको देखिसकेपछि लाजै मर्दो। त्यो जुन चाहिँ नि राजनीतिमा संलग्न छ त्यो राजनीति पार्टीकै बेइज्जत भयो कि कुरा चाहिँ त्यो।
अब जसरी बालेन शाहले मन्दिर र सरकारी विद्यालयहरू पनि भत्काएको भनेर यो चाहिँ विरोध भइरहेको छ कि, यसमा के भन्नुहुन्छ तपाईँ?
अब सरकारी कार्यालय अब यो त के भने धान कुट्दा ऊ चाहिँ नि के अरे घुन मिचिन्छ भने जस्तो कहिलेकाहीँ त्यस्तो हुन्छ। तर मलाई लाग्छ सरकारी कार्यालयहरू अथवा चाहिँ नि सार्वजनिक मतलब स्कुलहरू त्यो चाहिँ नि मतलब के भने नचलाउँदा बेस हुन्छ। त्यसलाई बरु छुट्याएर चाहिँ नि मतलब किन सार्वजनिक त सार्वजनिक नै हो नि, स्कुल त सबैको साझा हो नि, मन्दिर पनि सबैको साझा हो। त्यस कारणले त्यसलाई चाहिँ नि मतलब के भने यो हाटुट डाङडुङ गरेको भरमा त्यसलाई चाहिँ फाल्नु राम्रो होइन होला। यहाँ बुद्ध आज बिहान सबैले हेरेको थिएँ, यो बालाजुमा एउटा बुद्धिस्ट टेम्पल मोनास्ट्री जस्तो रहेछ, त्यहाँ चाहिँ नि मतलब के भने हात्न गइराखेको थियो डोजर, त्यहाँ अलिक विवादहरू पनि परेको मैले देखेँ। अब त्यसलाई मतलब के भने अब कसरी समाधान गर्न सकिन्छ? किन धर्म कार्य भने समुदायको हो, समुदाय भनेको एउटा व्यक्ति त होइन नि, त्यो त अन्तमा सरकारकै हुन्छ पछि। समुदायको कुनै पनि इन्स्टिट्युसनहरू, स्कुल भयो, मन्दिर भयो, चर्च भयो, त्यो चलाउन सकेन भने नचलाएको दिनमा सरकारको सम्पत्ति त्यो स्वतः सरकारको हुन्छ। एनी टाइम सरकारले लिन सक्ने अवस्था छ, उसलाई सिफ्ट गराउन सक्ने अवस्था छ। त्यसैले त्यस्तो चाहिँ नि मठ मन्दिरहरूलाई चाहिँ नि अलिक विचार गरेर काम गर्दा बेस होला कि मेरो सजेसन चाहिँ।
जसरी मठ मन्दिर भत्काउँदाखेरि, चर्चहरू भत्काउँदाखेरि धेरैले बालेनलाई धर्मविरोधी भनेका छन्, तपाईँ के भन्नुहुन्छ?
होइन, मैले त भनिसकेँ त अहिले भने नि, म त सार्वजनिक कुनै पनि सम्पत्ति चाहे यो नभनौँ न, जस्तो अब बगैँचै सार्वजनिक हो, अब तपाईँको कुनै मतलब के भने स्कुल सार्वजनिक हो, लाइब्रेरी सार्वजनिक हो, खेलकुद परिसर राखेको छ भने त्यो पनि सार्वजनिक हो। त्यस्ता कुरा चाहिँ मतलब भत्काउनु भन्दा नभत्काउँदै बेस हुन्छ कि। अब मन्दिरै भन्नुहोस् न, अब कसैको पूजा गर्ने ठाउँ हो, आखिर त मतलब के सबै मन्दिरहरू कसैको लाल पूर्जामा त छैन, अहिले पनि बनेको त मतलब के भने पहिलेदेखि नै चलन के छ भने मन्दिर मस्जिद आदि इत्यादि त्यो सार्वजनिक ठाउँमै बन्छ,
जसरी सुकुम्बासी बस्ती भत्काउनु ठिक गर्यो, तर व्यवस्थापन चाहिँ उचित रूपमा गर्नुपर्छ।
उचित रूपमा गर्नुपर्छ। फेरि एउटा कुरो के छ भने नेपालमा वास्तवमा सुकुम्बासी थिँदै थिएन भने पनि हुन्छ है। यो 47 सालसम्म सुकुम्बासी नै थिएन, थिए छिटफुट थिए पञ्चायती कालमा, त्यो मधेसतिर बसाल्दै सिद्धियो। अब यो अहिले आएर यत्रो सुकुम्बासी कहाँ आयो, यो एउटा अचम्म कुरा छ। यसको मतलब के छ भने पहाड बस्न नसकेर यहाँ आइसकेपछि पहाडको चाहिँ घर चाहिँ छोडिदिने, अनि यहाँ आएर सुकुम्बासी भन्न त पाइएन नि, पहाडमा गएर बस्नु पऱ्यो नि, सबैका सबै काठमाडौँ आउनुपर्छ र जरुरी छैन नि। मलाई चाहिँ एउटा आज बिहान चाहिँ के सोच पनि लाग्यो भने तपाईँको माध्यमद्वारा म तपाईँलाई यो जनतामा सूचना गर्न चाहन्छु, सरकारलाई पनि सूचना गर्न चाहन्छु। वास्तवमा हाम्रो नेपालमा काठमाडौँ, भक्तपुर, ललितपुर यो उपत्यका चाहिँ तपाईँको यो सम्पदायुक्त सहर हो कि। अब यो स्वर्गीय मतलब के भने एउटा मतलब के भने आवरण लिएको सहर र यत्र मठ मन्दिरहरू छन्, यति सुन्दर छ, विश्वको चाहिँ मतलब के भने गन्तव्य क्षेत्र हुनसक्छ भगवत यात्राको लागि। त्यस कारणले यहाँ चाहिँ बरु राजधानी नराखेर यो चाहिँ एउटा स्वतन्त्र एउटा सम्पदायुक्त क्षेत्र घोषणा गरेर राजनीतिक राजधानी चाहिँ नि चितवनतिर अथवा चाहिँ तलतिर कतै या पोखरातिर जहाँ डेभलप गर्नुपर्छ होइन, राम्रो ठाउँ पनि हुनु पर्यो। त त्यसो हो भनेदेखि ठुलो समस्या समाधान हुन्छ जस्तो लाग्छ। यहाँको चाहिँ मतलब के अरे मुख मान्छे कम हुन्छ, नत्र त जो पनि आइदिएछ काठमाडौँ बस्नु, एक आनामा नि घर बनाइदिएछ, दुई आना नि घर बनाइदिएछ। तपाईँको हेर्नुहोस् काठमाडौँको जग्गा अहिले अमेरिकाको न्युयोर्कभन्दा बढी महँगो छ। ल,
त्यसो भए सङ्घीय राजधानी चेन्ज गर्नु पर्यो।
सङ्घीय राजधानी भन्नुहोस् न, म सङ्घीयतालाई फेरि विश्वास गर्दिनँ है, सङ्घीयतासँग मेरो लगाव पनि छैन। नेपाल सङ्घीय राज्य व्यवस्था चल्न पनि सक्दैन। यो पनि तपाईँकै माध्यमद्वारा मैले सुनाएँ है, चल्दैन, चल्नै सक्दैन।
चल्दैन,
यो सङ्घीयता भने हुँदै हुँदैन। अब 3 करोड नेपाली भन्छन्, कति भोट हाले तपाईँले देख्नुभयो? 2 करोड पनि हालेन। 2 करोडको लागि चाहिँ 7-7वटा प्रदेश, अनि 100वटा चाहिँ मन्त्री, अनि 1000जना सांसद बनेर हुन्छ भने अब तपाईँको कलकत्ताको चाहिँ आबादी जति पनि छैन नेपालको पुरा।
प्रदेश स्थानीय सब खारेज गर्नुपर्छ भन्नु।
कलकत्ता एउटा म्युनिसिपालिटीमा तपाईँको 2 करोड छ भने यहाँ पनि 2 करोड नेपालभरि छ। त्यहाँ खै त त्यहाँ त मन्त्री छैन एउटा पनि, म्युनिसिपालिटी मात्रै छ। बङ्गालको चाहिँ मन्त्री छ त्यहाँ। अहिले तृणमूल कङ्ग्रेस चाहिँ मतलब बिजेपीको चाहिँ हुँदैछ, भोलि त्यसको रिजल्ट आउँदैछ होइन। अब जो आउला, अब त्यो त यति विशाल ठाउँ छ, त्यहाँ चाहिँ तपाईँको करिब करिब तपाईँको चाहिँ 14-15 करोड आबादी छ, 15-16 करोड आबादी छ है। र कलकत्ताको मात्रै 1.5 करोड 2 करोड आबादी छ कलकत्ता सहरको, त्यो म्युनिसिपालिटी हो। अब वास्तवमा यो नेपालमा अहिले काठमाडौँमा यो तपाईँको महानगर भन्ने राख्नुपर्ने आवश्यकतै छैन। महानगरको ठाउँमा बालेनले 60,000ले जिते, 60,000 भने त वार्डमा जित्छ यार, कस्तो कुरा गरे। अनि महानगर भन्ने यसलाई, यो महानगर पनि हुनु लायक छैन। कमसेकम महानगर हुनुको लागि 1 करोडभन्दा बढी जनसङ्ख्या हुनुपर्छ। जस्तो दिल्ली महानगर metropolitan city, Mumbai metropolitan city, Calcutta metropolitan city, New York metropolitan city, Tokyo metropolitan city. म त संसारको धेरै सहरहरू घुमेको छु कि। अब हाम्रो यत्रो सानो चाहिँ मतलब के भने गाउँ, जुन चाहिँ स्वर्गीय मतलब के भने गाउँ भने पनि स्वर्ग क्षेत्र हो कि। अब यहाँ मेट्रोपोलिटन भनेको छ, के मतलब मेट्रोपोलिटन? मेट्रोपोलिटनको सिस्टम पनि त चाहियो नि, त्यही अनुसार ट्याक्स पनि असुल हुनु पऱ्यो नि। त्यस कारणले मेरो चाहिँ नि दुईवटा सल्लाह तपाईँलाई भयो। पहिलो कुरा त मेट्रोपोलिटन सिटी भन्ने राख्ने नराख्ने है, सिटी राख्ने। किन मेट्रोपोलिटन सिटीको चाहिँ नि इन्टरनेसनल स्ट्यान्डर्ड कायम गर्ने हो भने 1 करोडभन्दा बढी जनसङ्ख्या भएको ठाउँ हुनु पऱ्यो। अब जहाँको जनसङ्ख्या तपाईँले थाहा पाइहाल्नु, 60-80 हजार आयो भने मेयर जित्छ। त्यसलाई मेट्रोपोलिटन सिटी भन्नुहुन्छ नि, भन्नुहोस् तपाईँहरू। जबकि तपाईँको त्यही चाहिँ नि मतलब के मेट्रोपोलिटन सिटी टोकियोमा चाहिँ तपाईँको लाखौँले जित्नुपर्छ, 8 लाख 7 लाख 7 लाख 8 लाखले जित्नुपर्छ। यो न्युयोर्कको चाहिँ तपाईँको मेट्रोपोलिटन सिटी छ, त्यहाँको मेयर तपाईँको व्हाइट हाउसमा बस्ने प्रेसिडेन्टभन्दा अझ बलियो देखिन्छ। त्यस्तो किसिमको मेट्रोपोलिटन सिटीमा त्यस्तो हुनु पऱ्यो नि त। त्यसैले दुईवटा कुरा तपाईँलाई मैले के भने यही सुकुम्बासी समस्याको कारणले गर्दा मेरो मस्तिष्कमा उब्जेको कुरा चाहिँ के हो, पहिलो कुरा त नेपालको राजधानी काठमाडौँ नराखेर अन्त सिफ्ट गर्ने है, जहाँ उपयुक्त हुन्छ यही ठाउँमा भन्ने कुरा। फेरि चितवनमा भन्दाखेरि ए भरत जङ्गमले किन चितवन भन्यो, चितवनमा के मोह रहेछ भन्लान्। चितवन नभई वीरगन्ज सही, हेटौडा सही, जहाँ मतलब फैलिन सकिन्छ, जहाँ मतलब के भन्दाखेरि यो सबै व्यवस्थापन हुनसक्छ, मन्त्री बस्ने, प्रधानमन्त्री बस्ने, राष्ट्रपति बस्ने होइन, अरू मतलब के भने डिग्निटिजहरू बस्ने, के अरे तपाईँको चाहिँ राजदूतहरू बस्ने ठाउँ चाहियो। त्यति ठाउँ त छ त जति पनि जहाँ पनि छ नि।
अब यहीँ चाहिँ सबै आएर थुप्रिनुपर्ने आवश्यकतै छैन। यो त तपाईँको चाहिँ नि यो बेग्लै सिटीको रूपमा यसले चाहिँ हामीले नेपालको चाहिँ नाम राख्छ यसले, होइन, पर्यटन विकास गर्छ। यहाँ आउँदाखेरि मान्छेले गर्वले भन्नुहोस् त काठमाडौँ गएर आएँ भन्ने, होइन, पशुपतिनाथ दर्शन गरेँ भन्ला अथवा फलानु ठाउँ घुमेँ भन्ला, त त्यो किसिमको हुनसक्छ। त्यस कारण मेरो चाहिँ नि अहिले अब मेरो धेरै अनुभवपछि मैले बोल्या हुँ है। त मैले अब तपाईँको 7 साल 8 सालदेखि नै राजनीति हेरिराखेँ। कमसेकम देशमा चाहिँ परिवर्तित प्रधानमन्त्री, एउटै प्रधानमन्त्री 7 चोटि भए पनि कमसेकम 10-15 जना प्रधानमन्त्री त मैले भेटेको, देखेको, बुझेकै छु, होइन। त मन्त्रीहरू त अब त हजारौँ मन्त्रीहरू छन् यहाँ, हेर्नुहोस्, पुरा हेर्ने हो भने सांसदहरू त्यत्तिकै छन्। त्यसैले मैले सबै दृष्टिकोणले विचार गर्दा नेपालको राजधानीलाई नि एउटा सार्ने व्यवस्था गर्नु पर्यो, फेज वाइज सार्ने कि एकैचोटि नसार्ने। अब प्राइम मिनिस्टर अफिस गएर बाहिर बस्नेदेखि बिस्तारै गइहाल्छ नि, डिपार्टमेन्ट जान्छ, मन्त्रालय जान्छ, होइन, त्यसपछि अरू चाहिँ चिज जान्छ। त अनि दोस्रो कुरा चाहिँ नि मेट्रोपोलिटन सिटी भन्ने चाहिँ नि ललितपुरलाई मेट्रोपोलिटन सिटी भन्ने, या तपाईँको विराटनगर मेट्रोपोलिटन सिटी भन्ने, काठमाडौँलाई मेट्रो सिटी, अनि कतिले मेयर जित्ने भन्दाखेरि 80,000 60,000ले मेयर जित्ने, त्यो भएन, एकदम सुहाएन कि।
अनि त्यसो भए स्थानीय तह खारेजै गर्नुपर्छ कि स्थानीय तहलाई कम सङ्ख्यामा बनाउनु?
स्थानीय तह त रहनु पऱ्यो नि, अब तपाईँको नगरपालिका त रहनु पऱ्यो नि। यो नगरपालिका भनेको म्युनिसिपालिटी भन्छ, हेर्नुहोस्, म्युनिसिपालिटी भनेको यो नगरलाई रेखदेख गर्ने, ट्याक्स उठाउने, त्यसको मतलब के भने सेवा सुविधा दिने, त्यसको फोहोरहरू सङ्कलन गर्ने, स्वास्थ्यको सुविधा दिने, शिक्षाको सुविधा दिने, होइन, मान्छेको पहिचानलाई चाहिँ मतलब बरकरार राख्ने, कायम राख्ने चाहियो नि त्यो त।
अनि 753 बढी भयो कि भन्ने हो, अलिक घटाएर राख्ने।
होइन, त्यो त त्यति ठिक छ। यो 753 तपाईँको पालिकाहरू ठिक छ कि 4000 गाउँपालिका थियो हामी कहाँ पहिले, होइन, भन्दा बढी थियो, गाउँ पञ्चायत थियो, गाउँ विकास समिति भएपछि अहिले ठिक छ 700। अब पदाधिकारी कम गर्नु पऱ्यो, वडा सदस्य कामै छैन। मैले सुनेको थिएँ वडा सदस्यलाई खारिज गर्ने पनि भनेर सुनेको थिएँ, अध्यक्ष राख्ने, अध्यक्ष पुगिहाल्यो, वडा सदस्य नराख्ने भन्ने पनि कुरा भइरहेछ। अब सबैले तलब खान्छन्, हेर्नुहोस् त कस्तो लाजको महत्त्व। पञ्चायती टाइममा प्रधान पञ्च लगायतले तलब खाँदैन थियो, मात्र राष्ट्रिय पञ्चायत सदस्य आएपछि उनीहरूलाई बडो मुस्किलले थोरै चाहिँ तलब दिन्थ्यो, त्यो पनि भत्ता। अब हेर्नुहोस् त अहिले अब एमपीलाई कति चाहिने सुविधा छ। तै गनिमत मैले एमपी पेन्सन खारिज गरेर थाहा छ कि छैन तपाईँहरूलाई? यो सांसदहरूले पेन्सन खान्थे, बुझ्नुभयो? कतिसम्म बदमासी गरेको, कति लुट पनि, कति लुट्न सकेको। सांसद भयो यसै खाने, ला
अर्को सरकार आए पनि पेन्सन खाने।
अनि अर्को सरकार आयो त्योले पेन्सन खाने। तपाईँको चाहिँ नि यो चाहिँ नि पेन्सन खाने ऐन चाहिँ नि शेरबहादुर देउबा प्राइम मिनिस्टर हुँदा 52 सालमा बनाएको। अनि 56 सालमा आएर मैले यसो विचार गरेँ, ओहो त्यो भ्रष्टाचारको त गड नै रहेछ यो सांसद भन्ने। ल कमसेकम एटलिस्ट चाहिँ नि यसले चाहिँ नि उपभोग गर्न खोजेको यो पेन्सनलाई हटाइदिउँ भनेर मैले मुद्दा गरेँ सर्वोच्च अदालत पुगेर। र 57 सालमा मुद्दाले के गर्यो भने सांसदले पेन्सन खाने ऐन काट्यो र अहिले अरबौँ रुपियाँ वार्षिक बच्छ। यदि त्यो पेन्सन खाने सिस्टम रहिरहेको भएदेखि आज दसौँ हजार मान्छेलाई हामीले पेन्सन दिनुपर्थ्यो।
पूर्व सांसदहरू त कति छन् कति फालाफाल छन्,
कति चाहिँ फालाफाल नि। अब तपाईँको नेताको चाहिँ पकेटबाट फुत्त नाउँ निस्क्यो, सांसद पो 5 दिन सांसद बसेपछि त उसले वर्ष जीवनभर चाहिँ नि ऊ खान पायो नि, के अरे
पेन्सन खानु।
पेन्सन खानु पायो नि। हो त्यो पेन्सन रोक्थेँ कि मैले। त्यसले गर्दा धेरै पैसा ठुलो बचत भयो राज्य कोषमा। अब यो कुरा धेरैलाई थाहा छ कि धेरै वर्ष तपाईँको उमेर जति नै भयो होला, मैले त बन्द गरेँ होइन, 57 सालमा धेरै हो नि। आज तपाईँ 25 वर्ष भइसक्यो। 25 वर्ष अगाडि नै मैले चाहिँ नि यो क्लिन गर्न के यो तपाईँको चाहिँ नि भ्रष्टाचार मुक्त चाहिँ यो समाज सिर्जना गर्नको लागि म प्रयत्नशील मान्छे। अब त्यतिखेर यङ पनि थिएँ, मुद्दा गर्न मलाई सजिलो पनि थियो होइन, गर्थेँ पनि, धेरै गरेको छु मैले। मेरो मुद्दाले मात्रै पनि अहिले सरकारी तिजोरीमा 2 अरब 80 करोड रुपियाँ प्रति वर्ष बच्छ। ल बचाउनु, ल मलाई एउटा मान्छे देखाइ 2 रुपियाँ 80 पैसा बचाउने मान्छे देखाउनुहोस् त मलाई, ढोदिन्छु ल। त्यस कारण यहाँ मान्छे काम गर्ने मान्छे धेरै छन्, काम गरिरहेका छन्, तर हाम्रो कुरा कसैले सुन्छन्? त्यसको निर्णय हुन्छ। जस्तो मेरो कुरा सुने सर्वोच्चले, निर्णय भयो, राम्रो भयो। अब मैले अहिले भनेको कुरा सुने वर्तमानको सरकारले, अब यहाँका चाहिँ दिग्गज मान्छेहरू भनौँ न, विचारकहरूले सुन्यो भने ए ठिक भन्यो भरतजीले, राजधानी सार्दा काठमाडौँ बच्छ, काठमाडौँ बचाउने हो भने राजधानी सार्नुपर्छ। जस्तो यहाँ बागमती सभ्यता भन्छन् है, बागमतीको सभ्यताको त तपाईँको बखान गरेर साध्य छैन। यसको त बारेमा त मलाई 5 घन्टा बोल्न सक्छु म बागमती सभ्यताको। त्यही त अघि नै मैले भने नदी सभ्यता भने नि, अब बागमती सभ्यता तपाईँको भनेपछि अरू नदी सभ्यता पनि आउँछ। अब तपाईँको शिवपुरीदेखि आएको चाहिँ नि विष्णुमती होइन, तपाईँको चाहिँ हनुमन्ती खोला, त्यसको आफ्नो एउटा महत्त्व छ। त्यो हरेक खोलाको हरेक पानीको फेरि महत्त्व छ। हेर्नुहोस्, स्वास्थ्यको लागि अथवा चाहिँ मतलब के भने धार्मिक पवित्रताको लागि त्यस्तो त्यस्तो छ। अब त्यो
तर यहाँ कुरूप बनाए अरे, पुरै कुरूप,
कुरोको भएर कामै छैन, पानी त हातै हाल्नु हुँदैन, गएर चाहिँ नि साबुन पानीले हात धुनुपर्छ। विषादी, सबै विषादी। हेर्नुहोस् त, हामी आफ्नो हाम्रो जमानामा आजभन्दा 70 वर्ष अगाडि भन्नुहोस्, बागमती खोलामा गएर हामी पानी मुखैले पिउँथ्यौँ, मुखैले।
त्यति शुद्ध थियो है।
अरे यस्तो कञ्चन नि, त्यहाँ गएपछि मतलब अमृत खाए जस्तो हुन्थ्यो। बगिराखेको पानी, अनि बगिराखेको पानी अलिक फोहोर छ यस्तो बर्खा हो भने, अनि ऊ चाहिँ त्यो बालुवाको ऊ हुन्छ, त्यसमा खोतल्यो, खोतल्यो कञ्चन पानी निस्किने, अलिकति खोतल्यो, धेरै पनि होइन, 5-6 इन्च हातले खोतल्यो भने पानी पुत्तो
अहिले त खोलामा के जाने, सडकमै हिँड्न नाक छोपेर हिँड्नुपर्ने अवस्था छ।
त्यस्तो छ है। यो तपाईँहरूलाई भन्दा उखान जस्तो लाग्छ है, हाम्रो त अब नै जीवनले नै भोगेको कुरा हो, देखेको कुरा हो।
अब बालेन शाहले जुन 8वटा अध्यादेशले 6वटा चाहिँ जारी भइसकेको छ, 2वटा अझै बाँकी छ भन्ने कुरा छ।
अब त्यो पनि हुन्छ, त्यो पनि हुन्छ। अब
अध्यादेश कस्तो लाग्यो?
अध्यादेश ठिक छ अहिलेलाई ठिक छ। अब हेरौँ, प्र्याक्टिसमा आएपछि मात्रै थाहा हुन्छ कि अध्यादेशमा भएका कुराहरूको अक्षर मैले पढेको छैन। अब त्यो अस्थायी मान्छेलाई मतलब के भने राजनीतिक नियुक्तिलाई खारिज गर्ने एकदम राम्रो स्वागतयोग्य हो। सहकारीको अलिकति तदारुकता साथ चाहिँ मतलब असुल गरेर चाहिँ मतलब के मान्छेलाई पे गर्ने कुरा त्यो पनि राम्रो काम हो। र अब जति पनि अध्यादेशहरू अहिले सुन्नमा आएको, मैले पुरा अक्षर पढेको छैन। अब यहाँ त कानुन कस्तो हुन्छ भने एउटा कमाले पनि अर्कै व्याख्या लाग्छ, सबै पढे कमा चाहिँ हेर्नै बिर्स्यो भने त्यसको व्याख्या अर्को हुन्छ। नले एउटा गर्दैन, नले नकारात्मक लगिदिन्छ है। त्यस कारणले अक्षर कानुन भन्ने कुरा अक्षर पढेर बुझ्नुपर्छ। फेरि त्यति मात्र बुझेर मात्र होइन, इम्प्लिमेन्टेसन कसरी हुन्छ, त्यसको प्र्याक्टिस कसरी हुन्छ। कति कुरा कानुन लेखिन्छ, प्र्याक्टिसमा आउँदैन, प्र्याक्टिसमा आउँदा फेरि अलि अर्को किसिमबाट धारबाट जान्छ।
राजनीतिक नियुक्ति लिएका 1594 को जागिर चाहिँ चैट भयो है।
च्याट नभन्नुहोस् न, च्याट भन्दाखेरि तपाईँको चाहिँ नि अलि तपाईँले खुसी मानेर भने जस्तो यो गर्नुपर्ने कुरा गरियो, राम्रो छ, ठिक छ, सबक सिकेँ नि त। अब राजनीतिक नियुक्ति गर्न मिल्दैन, अब सोर्स फोर्स पनि मान्छे गर्दैनन् कि मलाई फलानु ठाउँमा लगेर भर्ना गरिदियो भन्ने कुरा नै आएन। ठिक छ, अब सरकारको दृष्टिले, सरकारको आँखाले, सरकारमा बसेका मान्छेको आँखा भनौँ न, यसले ठिक ठानेर गर्छ भने त्यो चाहिँ नि पुरानो जस्तो हुनु भएन, पुरानो जस्तो हो भने त्यही कुरो हुन्छ। तर धेरै मान्छे चाहिँ नि तपाईँको सरकारी नियुक्ति अस्थायी रूपमा राख्नै पर्छ, किनभने देश बनाए एउटाले चलाउने होइन नि, देश बनाए सबैको ब्रेन लागेर चल्ने ठाउँ हो नि त, होइन? अब जस्तो म एन्टी करप्सन मान्छे छ, अब मलाई एन्टी करप्सनको जिम्मा दियो भनेदेखि म एन्टी करप्सन त चुस्त दुरुस्त गरेर मतलब के भने म चलाउन सक्छु। जस्तो अहिले तपाईँको यहाँ मेरो ठ्याक्कै अगाडि नै रहेछ भ्रष्ट विरोधी शास्त्र, होइन? यो भ्रष्ट विरोधी शास्त्र भनेको एन्टी करप्टोलोजी। अब यो मैले लेखेर अहिले युनिभर्सिटीमा पढाइ हुँदैछ, एमए क्लास, यसको प्रिन्सिपल हो यो, होइन? त त्यसैले अब विश्वको अन्य ठाउँमा नि गइरहेको छ, जस्तो यहीँ रहेछ मसँग यी बम्बईको भाषा, यसलाई मराठीमा भन्छ है, भ्रष्ट विरोधी सिद्धान्तै भारतकै चाहिँ नि ऊ के ऊ छ के
भ्रष्ट विरोधी सिद्धान्त अनुवाद।
संसद छ, किन भारतमा छापिएको भारतको हो, तर लेखक त म हो नि, होइन? तर अब विश्वव्यापी रूपमा यो प्रचारमा आइरहेको छ, प्रचारमा गइरहेको छ, स्पेनिसमा यहीँ चाहिँ ल हेर्नुहोस्। त अहिले भ्रष्ट विरोधी शास्त्रमा चाहिँ तपाईँको 8-9 वटा भाषामा आउँदैछ। अब कति युनिभर्सिटीमा पढाइ हुँदैछ, होइन? अब नेपालमा पनि पढाइ हुँदैछ, उसमा क्यानाडा कन्नड भनेको बेङ्गलोरमा पनि पढाइ हुँदैछ, कर्नाटक युनिभर्सिटीमा।
त त्यसैले अब यो काम त छँदैछ। अब मतलब के भने अब मैले आफ्नो जीवनभर गरेको काम भ्रष्टाचारलाई नियन्त्रित गर्ने समाज सिर्जना गर्न खोजेको र अहिले चाहिँ नि त्यो मेरो कामलाई यो अहिलेको सरकारले अलिकति टेवा पुर्याएको भन्ने मैले फिल गरेको छु। ल,
अब जस्तो भ्रष्टहरूको अन्त्य गर्नको लागि यो अध्यादेशले काम गर्छ कि गर्दैन?
यतिजना गर्दैन,
गर्दैन। अझ नयाँ अध्यादेश ल्याउनुपर्छ?
धेरै कुरो ल्याउनुपर्छ। यो त तपाईँको कस्तो हुन्छ भने अब यो सिचुएसनले, यो अहिले यो संविधानले भ्रष्टाचारीलाई राम्रैसँग निर्मूल गर्ने गरिकन कारवाही गर्न सक्दैन, सकिँदैन।
सक्दैन।
धेरै अझ धेरै गर्नुपर्छ।
कि संविधानै संशोधन गर्नुपर्छ?
संविधान संशोधन गर्नुपर्छ। तपाईँको चाहिँ के अरे अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ नि कानुन संशोधन गर्नुपर्छ। संविधानमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा एउटा शब्द यसरी उडाइदिएछ 72को संविधानले, त्यो एउटा शब्द मात्रै थपिदियो भने पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग धेरै माथि जान्छ। अब त्यो शब्द पनि बताउनुपर्छ मैले, किनभने नि एक शब्द, एउटा वर्ड हेर्नुहोस् त, एउटा वर्ड उडाउदाखेरि यो विध्वंस भयो।
भनिदिनुहोस्, कुन वर्ड हो?
त्यो वर्ड के थियो भने तपाईँको भ्रष्टाचार गरेको त देखेकै हुन्छ मान्छेले होइन, लिनु दिनु गरे हुन्छ। जस्तो कमिसन लियो या मतलब काम दिँदाखेरि त के भने के हिस्सा लियो वा हिस्सा लिएर काम गरिदियो, त्यो त लेनदेनकै कुरा भइहाल्यो। एउटा शब्द के थियो तपाईँको भने यो संविधानको चाहिँ तपाईँको 47को संविधानमा भ्रष्टाचार आर्थिक लेनदेन वा अनुचित कार्य गरेको, अनुचित कार्यलाई पनि अनुचित कार्य गरेर भ्रष्टाचार गरेको ठहर हुन्छ भन्दाखेरि अब अनुचित कार्य भन्ने एउटा त्यो शब्द मात्रै यिनीहरूले फालिदिए, सबै भ्रष्टै भ्रष्ट थिए। त्यो अनुचित शब्द भन्ने फालिदिइसकेपछि सबै उचित भयो, उनीहरूले गरेका कार्य सबै उचित भयो, पैसा लेनदेनको प्रुफ हुँदैन।
त्यही भएर 72को ल्याएको हो।
72को चाहिँ मतलब के भने ल्याएर त लुट्न थालेका हुन् नि यिनीहरूले। देख्नु भएन कति लुटे, देख्नु भएन कति कति मान्छे चाहिँ भर्ना गरिरहेका छन्, के के आयोग गठन गरिरहेका छन्। 1200 त एकैचोटि झट्टै जाने भइसके, च्याट भन्ने त च्याट होइन, मतलब यिनीहरूलाई बर्खास्त गर्नै पर्छ, बर्खास्त भयो।
त्यो ठाउँ, त्यो अब खाली ठाउँ त भर्नु पर्ला नि।
त्यति पर्दैन, धेरै धेरै यो नचाहिने कार्यकर्ता पालिरहेको थियो। अब केही त चाहिन्छ, केही चाहिन्छ। 1200 गऱ्यो भने 50 60 100जना त 200जना चाहिन्छ।
खाली ठाउँ भर्दाखेरि अब कसरी भर्ने?
अनि अब त्यो सबै आयोग गठन खारिज गर्नुपर्छ।
आफ्नो मान्छे राख्ने?
आयोगको प्रोग्राम हुन्छ नि, कार्यक्रममा खतमै त त्यो लिएरै समाप्त भइहाल्यो नि। अत्यावश्यक चाहिँ चलाउने, कम मान्छे राखेर, र यो चाहिँ नि कार्यकर्ता भर्ती गर्ने प्रणालीलाई निस्तेज गर्ने, त्यो त्यसले त्यही ऐनले त्यही बताउँछ।
अहिले बालेन सरकारले राजदूत नियुक्तिका लागि आवेदन आह्वान गर्ने तयारी गरिरहेको छ। पहिला आफ्ना नेता कार्यकर्ताहरूलाई राखिन्थ्यो, पहुँच भएका वालाहरूलाई। अहिले यो कार्य कस्तो लाग्यो तपाईँलाई?
ठिक छ, राम्रो छ। अब अझ एक्जामिनेसन लिए पनि हुन्छ वास्तवमा, किनभने दिग्गज दिग्गज मान्छे छन्, उनीहरूको बायोडाटाबाट पनि थाहा हुन्छ, राम्रा राम्रा मान्छेहरू छन्, घरमा बसिरहेका छन्, सडिरहेका छन्, पहुँच छैन, काङ्ग्रेसमा पहुँच छैन, कम्युनिस्टमा पहुँच छैन, होइन। अब ती व्यक्तिहरू मतलब के अरे बसिरहेका छन्। अब एक्जाम्पल मलाई लिन सक्नुहुन्छ नि, म कुनै पनि पार्टीमा छैन, म 79 वर्षको भएँ। अब मलाई त कुनै पद त चाहिने होइन, किनभने मेरो उमेरले पनि दिनेन, कुनै पनि पद स्वीकार गर्न दिएन, होइन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पनि मतलब त्यो लिमिटेसन छ, 66 वर्ष 65 वर्षको छ। अब अरू पनि अब मतलब भनौँ 80को हाराहारीमा गइसकेका मान्छेले कुनै पदमा लिने कुरा छैन। तर मभन्दा यङ केटाहरू, यङ केटा त के भने वयस्कहरू है धेरै छन्, हेर्नुहोस्, प्रोफेसर, रिटायर्ड प्रोफेसरहरू छन्। अब ती व्यक्तिहरूलाई, तर रिटायर्ड प्रोफेसरको तलब पनि खाने, उता के अरे राजदूतको तलब पनि खाने, त्यो चाहिँ नि गर्नु हुँदैन। यता नियुक्ति भइसकेपछि पुरानो चाहिँ नि खाइपाई आएको बन्द गर्ने, होइन। र चाहिँ नि मतलब के भने प्रोफेसरहरू, इन्जिनियरहरू, डिपार्टमेन्टल हेडहरू, फरेन मतलब के भने उसमा निकायहरूमा होइन, परराष्ट्र निकायहरूमा काम गरेका मान्छेहरू छनौट गरेर गर्नु मिल्छ।
राजदूत नियुक्तिका लागि आवेदन आह्वान गर्यो भने तपाईँ दिनुहुन्छ कि दिनुहुन्न?
दिन्न, म दिन्न, किन दिन्न, मैले बताइसकेँ नि।
होइन, उमेर हद यदि नतोकेको खण्डमा।
होइन, उमेर हद त तोके पनि म गर्दिनँ। म कहाँ तपाईँको चाहिँ यो होइन, विज्ञता म तपाईँको father of anti corruption science भनेर तपाईँलाई थाहा छ?
होइन, तपाईँ जस्तो विज्ञताको मान्छे
विकिपिडियामा गएर हेर्नुहोस्, Bharat Jagam is a father of anti corruption science भनेको भ्रष्टाचार विरोधी सिद्धान्तको पिता हो भनेपछि मलाई राष्ट्रपति हुनुपर्छ, प्रधानमन्त्री हुनुपर्छ, मलाई मन्त्री हुनुपर्छ। म स्वयं विश्व प्रसिद्ध भइसकेको छु। एउटा होइन, योगदान त तपाईँले सोध्नु, तपाईँ होइन, तपाईँले सोध्नुभयो, मैले सचेत नागरिकको हैसियतले तपाईँलाई जवाफ दिएँ नि त।
होइन, देशको लागि योगदान त दिनु पर्यो भन्ने हो क्या, राष्ट्रपति हुनैपर्छ, प्रधानमन्त्री हुनैपर्छ भन्ने छैन क्या।
मलाई मनमा लागेको कुरा अब यो उचित छ, सरकारले लियोस्, यसलाई ग्रहण गरोस्। उचित छैन, भरत जङ्गमजी बुढो मान्छे, उहाँलाई आफ्नो लागेको कुरा भन्नुभयो भन्छ, पन्छाइदिनु सिद्धिको। यो मलाई के लिनु पनि छैन, दिनु पनि छैन। त्यसैले मलाई कुनै पनि पदमा जाने रहर पनि छैन, कुनै पनि पदमा लालचा पनि छैन, आफ्नो जिउले, शरीरले, समयले है। र सरकारले चाहिँ मतलब के भने हामी जस्ता मान्छे भन्नाले म भने होइन, हामी जस्ता घर घरमा कोठा कोठामा बसेर राष्ट्रिय चिन्तन गरेर बसेका मान्छेहरूलाई समेट्नुपर्छ र उनीहरूलाई काम दिनुपर्छ। उनीहरूबाट काम लिँदाखेरि फाइदा हुन्छ, राष्ट्रलाई फाइदा हुन्छ।
मैले भन्न खोजेको के भने मान्छेको उमेर पुग्यो भन्दैमा काम गर्ने हुटुटी त सकिँदैन नि।
होइन, सकिन्छ। श्रवण शक्ति कम हुन्छ, कान सुन्दैन,
केपी शर्मा ओलीले देश चलाए त,
त्यही भएर त फेल भयो नि। बुझ्नु नि, केपी शर्मा ओलीले बुढो भएर देश चलायो, अनि फेल भयो नि। के शेरबहादुर देउबा तपाईँको बुढो भएर देश चलाउन खोजे, अब श्रीमतीले घुमाइदिए।
प्रचण्डले त अझै पनि उथल पुथल मचाउँछु भनेका छन्, भनिसके अस्ति।
कहाँ उथल पुथल बिचरा। अब तिनलाई चाहिँ त्यो राँचीतिर लगेर ट्रिटमेन्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई। उनको
के हुन्छ देशमा भन्नुहोस् न ठ्याक्कै।
होइन, उनलाई लगेर चाहिँ त मनोवैज्ञानिक चाहिँ मतलब ट्रिटमेन्ट गर्नुपर्छ, किन तिनी चाहिँ अलिकति मानसिक रूपमा अलिकति त्यो सन्तुलन गुमाइसकेका जस्तो लाग्छ। बाबुराम भट्टराई, प्रचण्डहरू
उथल पुथल के हुँदैन देशमा?
कहाँ होला नि। अब हेरौँ न, अहिले उथल पुथल भयो नि, त्यत्रो घन्टीमय भयो, घन्टी भएर पनि खै रविजी कता हो थाहा छैन, के भयो के हो
रासोपाका एकजना सांसद केपी खनाल सुकुम्बासीका छोरा हुन् भन्ने अहिले सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भाइरल भइरहेको छ। उहाँको घर पनि बालेन शाहले डोजर लगाएर भत्काउने भन्ने कुरा आइरहेको छ कि के भन्नुहुन्छ?
त्यो मलाई थाहा भएन। आफूलाई थाहा नभएको कुरो मैले बोल्नु हुँदैन। सुकुम्बासीका छोरा थिए कि हुकुमबासीका छोरा थिए कि, अब यहाँ त तपाईँको अहिले भएका सांसदहरू नै कैयौँ चाहिँ नि मतलब ब्ल्याक लिस्टमा परेका मान्छेहरू छन्, मैले सुनेको छु। त्यसलाई प्रुभ गर्नु पऱ्यो। नचाहिने नचाहिने बोलेर हिँड्ने देखिहाल्नुभयो, सुनिहाल्नुभयो है। आफ्नो चाहिँ एउटा बोलीमा लगाम लगाउन नसक्ने मान्छेहरू चाहिँ सांसद भएका छन् होइन। अब सडकमा कराएर हिँड्नेहरू पनि जिते, तर त्यो अहिले ठिक ठाउँमै छन्, तिनलाई बोल्न दिएको छैन।
हेलो। हेलो। हजुर।
अब पार्टीले पनि त्यसलाई हुक हानिरहेछ,
म एलन बोलेको, यो बुवा इन्टरभ्यूमा हुनुहुन्छ कि, एलन बोलेको।
अङ्कुश लगाइरहेछ। अब अध्ययन गर्नु पऱ्यो उनीहरूले, मेरो काम के हो, मेरो ड्युटी के हो, मैले के गर्नुपर्छ, राष्ट्र राष्ट्रिय हितको लागि के गर्नुपर्छ भन्ने कुरा उनीहरूले अब सिक्नु पऱ्यो, अध्ययन गर्नु पऱ्यो र जिम्मेवारी बोध गर्नु पऱ्यो।
हजुर।
र म सधैँ एकाउन्टेबल हुन्छु, जवाबदेही हुन्छु, म इमान्दार हुन्छु, देशका लागि समर्पित हुन्छु भन्ने भाव पैदा गर्नु पऱ्यो। त्यति भए पुग्यो।
अनि मेरो प्रश्न कहाँनिर भने जस्तो केपी खनालको लाल पूर्जा र नक्सा पनि छैन घरको भन्ने कुरा आइरहेछ क्या।
मलाई थाहा भएन त्यो कुरा।
त्यस्तो यदि त्यो जग्गामा डोजर लाग्नुपर्छ कि पर्दैन? त्यो नक्सा र होइन, मैले त्यही घरको कुरा गरेँ,
होइन, त्यो सुन्नु न, अब फलानु नाउँ तपाईँले लिइसकेपछि मलाई फलानुको लागि डोजर लगाइदिनु भन्न मिल्दैन नि तपाईँले। अब नक्सा छैन, त्यसको चाहिँ लाल पूर्जा छैन भने त डोजर लाग्ने स्वतः भइसक्यो नि, होइन?
लाल पूर्जा डोजर लाग्नुपर्छ त्यसो भए।
लागिरहेछ त।